साथीहरू सबैलाई नमस्कार, म सुशान्त शर्मा, तपाईहरुकै लेखक तथा प्रशिक्षक। आज हामीले नेपालको आवधिक योजनाको बारेमा हैन, आवधिक योजनाको बारेमा केही स्मार्ट टिप्सहरू लिएर आएको छु। यो ध्यान दिएर 2 मिनट हेर्नु भने तपाईलाई यहाँ भएका विषयवस्तु सधैँको लागि याद भइहाल्छ। अब हामीले सम्झिनु पर्ने कुरा पहिले के छ भन्दाखेरि आवधिक योजना। आवधिक योजना भन्ने बित्तिकै यहाँ के छ, आवधिक योजना भन्ने कुरो छ, आ भन्ने छ, हामी सम्झिन सक्छौँ। आवधिक योजनाको आ भनेर हामी सम्झिने हैन। अब आवधिक योजना भन्ने बित्तिकै यो कहिलेबाट सुरु भयो नेपालमा भनेर सम्झिनको लागि हेर्नुहोस् त, यहाँ एक थपिदिनु भने कहिलेबाट रहेछ, 2013 सालबाट। 2013 साल पनि कहिले भनेर सम्झिनु भने यहाँ हेर्नु त, असोज, असोज कहिले रहेछ, 1 गते, असोज 1 गते रहेछ। हामी सजिलै गरी सम्झिन सकिहाल्छौँ हैन। अब यति भनिरहँदा अब पहिलो बजेटको आकार कति थियो भन्यो भने फेरि त्यही आवधिक योजनाको कुरा आउँछ। बजेट कति रहेछ त, 33 करोड रहेछ। बजेट कति रहेछ त, 33 करोड रहेछ। यो मध्ये कति खर्च भएको थियो त भन्दाखेरि करिब करिब 66%, 66% भन्दा अलिकति कम सम्झिनको लागि यो 65%, यो बुझ्नको लागि है हामीले लिङ्क गरेको यसरी हामी सम्झिन सक्छौँ। अब कसको पालामा यो बजेट आएको थियो त, सरी यो आवधिक योजना सुरु गरिएको थियो त भनेर पनि हामीलाई सोध्न सक्छ। फेरि त्यही आबाट आवधिक योजनाको आचार्यको पालामा, आचार्यको पालामा भनेपछि कसको पालामा, टङ्क प्रसाद आचार्यको पालामा सुरु भएको रहेछ भनेर हामी यसरी सम्झिन सक्छौँ। अब फेरि तपाईँले यो कहिलेकाहीँ के छ, योजना विकास मन्त्रालयसँग सम्बन्धित छ, योजना विकास मन्त्रालय। अब योजना विकास मन्त्रालयको स्थापना चाहिँ कहिले भएको थियो भनेर सोध्न सक्छ। हेर्नुहोस् है, कहिले भएको थियो भनेर फेरि त्यही आबाट 8 भन्ने बित्तिकै के छ, 2008 सालमा। 2008 साल फेरि कहिले त हाम्रो माघ 2 गते। अब यहाँ हेर्नुहोस् है, 2 गते हो। अब यही योजना विकास मन्त्रालयको सहयोगमा कहिले त 2008 माघ 21 मा चाहिँ फेरि के भएको छ त भन्दाखेरि पहिलो बजेट हैन, पहिलो बजेट चाहिँ के गरिएको छ, सुरु गरिएको छ। यसरी चाहिँ हामीले नेपालमा पहिलो बजेट सुरु गरेर, पहिलो बजेटबाट चाहिँ सुरु गरेर के गरेछन् त, बजेटको पैसाले ल्याएर मासु खाएछन् भनेर सम्झिने। भनेपछि कसको पालामा रहेछ, मातृका प्रसाद कोइराला र सुवर्ण शमशेर। प्रधानमन्त्री को थियो, अर्थमन्त्री को थियो भनेर हामीले यिनीहरू दुईजना मिलेर के गरेछन्, मासु खाएछन् भनेर हामीले सम्झिने। बजेटको पैसाले भनेको के रहेछ, मातृका प्रसाद कोइराला हैन। अर्थमन्त्री को रहेछ त, सुवर्ण शमशेर भनेर सम्झिने। यसरी पुरै टेक्निकल्ली तपाईहरुलाई जीके पढ्नु हो भने एकदमै सजिलो हुन्छ। अब त्यस्तो किताब पाए हुन्थ्यो नि त भन्ने पनि तपाईहरुलाई लागेको होला हो। त्यसैको लागि हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि जीके को एउटा सिरिज लिएर आएको छौँ तपाईको ABCD। हेर्नुहोस् है, ABCD गरेर यो जीके को चाहिँ हाम्रो के छ, सिरिज छ। तपाई धेरै मूल्य पनि छैन, यो लगभग 528 पेज छ, मूल्य छ तपाईको 480 मात्रै छ। अब यसमा कति डिस्काउन्ट पाउनुहुन्छ, यो 380 छ, यो पनि अराउन्ड यिनीहरू अलिकति त्योभन्दा पनि कम छ। भनेपछि तपाईहरुले बजारमा गएर यो यसरी पुरै फर्मुला कन्सेप्टमा हैन जीके लाई चाहिँ कसरी हुन्छ सरल तरिकाले बुझ्नलाई अथवा टेक्निकल्ली बुझ्नको लागि चाहिँ सजिलो होस् भनेर पुरै फर्मुला बेसमा बनाएको छौँ हैन। तपाईहरु लिन सक्नुहुन्छ। अब त्यो बुक म तपाईहरुलाई यहाँ देखाउँछु। यो चाहिँ हाम्रो बी छ हैन, ए चाहिँ यहाँ छ। ल यो हाम्रो ए हो, यो बी हो। अर्को यहाँ मलाई अब अहिले हेर्न टाइम लाग्छ। यो अर्को चाहिँ छ फेरि पुरै फर्मुला बेसमा है, तपाईँले पुरै फर्मुला बेसमा छ। यो चाहिँ फर्मुला मेरो स्मार्ट सामान पुरै फर्मुलै फर्मुला मात्रै हो। तपाईँ चाहिँ आफूलाई कुन उपयुक्त लाग्छ, यो भुँडी पुराण प्रकाशनले निकालेको छ। यो भिडियो कोड सहित छ, तपाईँले भित्र भिडियोको कोडहरू पनि पाउन सक्नुहुन्छ, गएर युट्युबमा हेर्न सक्नुहुन्छ हैन।
यो चाहिँ तपाईहरुले बजारमा गएर एकपटक राम्रोसँग हेरेर आफूलाई राम्रो लाग्यो भने हैन, पहिले एकपटक हेर्ने, ठिक छ जस्तो लाग्यो भने अनि बुक लिन सक्नुहुन्छ भन्दै आजको लागि बिदा हुन्छु। हस्त, नमस्कार।